आधी घन्टामा विवाह। 1.5 वर्षकी छोरी र श्रीमानलाई छाडेर गएको आधी घन्टामै घर भित्राए। विश्वमै नभएको, अहिलेसम्म नदेखेको, थाहा छैन होला, अहिलेसम्म देख्नु भएको छैन होला, सुन्नु भएको छैन होला यस्तो भिडियो। आधी घन्टामा विवाह। 1.5 वर्षकी छोरी र श्रीमानलाई छाडेर गएको आधी घन्टामै घर भित्राए। हेर्नुहोस्, कन्ने केटाले 1.5 वर्षकी छोरीको आमालाई हेर्नुहोस् घर लगेर टिका टालो लगाएर घरभित्रै रहेको दृश्यमा देख्नु सक्नुहुनेछ भने श्रीमान उता रुवाबासी 1.5 वर्षको बच्चाले आमा खोजेको खोजै छ। के दोष थियो त्यो अबोध बच्चालाई? बच्चा रोएर रोएर आमा खोजेर बेहोस छ भने आमा बेहुली बनिन्। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, नमस्कार
नमस्कार सर।
हजुर, के समस्या भन्नु त तपाईँको?
ए यता मेरो बुढी हिजो 4 बजीदेखि गायब भएको, 4 बजी हराएदेखि पहिला गएको रहेछ। अनि आधी घन्टा एक घन्टाभित्रमै घरभित्र आइसक्यो उसलाई। अब
हजुर,
आधी एक घन्टाभित्रमै घरभित्र आइसक्यो केटाले भएर लगेर।
घरभित्र आएछ भन्नाले?
ए यो घरभित्र छिराइसक्यो नयाँ बुहारी लग्यो भनेर।
ए भित्रै सकेको, उहाँले श्रीमती बनाइसकेको।
हजुर अँ सर, श्रीमती बनाइसक्यो घरभित्र आएर।
हिजो नै त्यहाँ तपाईँको घरबाट निस्क्यो, हिजो नै भित्र आयो।
हजुर सर, अँ हिजो नै भित्र आयो। म यता काठमाडौँमा थिएँ सर।
हजुर,
उसलाई यहाँ घरमा राखेको थिएँ। अनि म काठमाडौँ अनि हराएको भन्ने बित्तिकै मैले नि यता कन्ट्याक्ट गरेको, सिमहरू भाँचेर फ्यालेछ। अनि यो मलाई सबैबाट ब्लक हान्दो रहेछ।
अचम्मको कुरो चाहिँ के हो भने नि, हिजो नै तपाईँको घरबाट 4 बजे निस्किनु, फेरि निस्किनु बित्तिकै केटाले भित्रै हाल्नु घर, मतलब बेहुली बनाइहाल्यो।
हजुर सर, हजुर सर, हजुर अँ सर बनाइहाल्यो।
के अचम्म आउनु थाल्यो यो दुनियाँमा, के अचम्म हुन थाल्यो? यो कलियुग भन्थ्यो नि, कलियुगै लागेको हो।
खै सर त्यस्तै लाग्यो जस्तो लाग्यो।
के प्रमाण छ तपाईँले उसले नै घर भित्र आयो भन्ने के प्रमाण छ?
ए सर हरेक भिडियो त्यो टिकटकमा स्टोरी हाल्ने अनि त्यो घरभित्र आएको त्यही केटा हो भन्ने त्यो मालाबाट पनि चिनियो सर। अनि आइडी पनि खोतालेको थिएँ आज।
घरभित्रै भित्र आएको भिडियो पनि छ तपाईँसँग?
हजुर अँ सर, सबै त्यो केटाको टिकटक आइडी सबै छ मसँग सर।
होइन, टिकटक आइडी मात्रै भएर हुँदैन, उहाँले चाहिँ तपाईँको श्रीमतीलाई घरभित्रै भित्र आएको, टिकट टालो लगाएको फोटो भिडियो छ?
हजुर अँ सर, सबै छ।
त्यो फोटो एकछिनपछि मलाई पठाइदिनुहोस् है।
हजुर सर।
र हजुरको शुभ नाम चाहिँ के हो हजुरको?
मेरो शुभ नाम प्रेम बमजन सर।
कुन ठाउँबाट हजुर?
म यता रौतहट
रौतहटबाट। नगरपालिका, उपनगरपालिका,
नगरपालिका वडा नम्बर 6 अनि
नगरपालिका हामीले
वडा नम्बर 6।
वडा नम्बर 6 हो सर। यता
तपाईँ कति वर्ष पुग्नुभयो?
म त्यही 23-24 वर्ष पुगेँ सर।
श्रीमतीको नाम के हो
श्रीमतीको नाम अनिसा पहरी।
हजुर?
अनिसा पहरी।
कति वर्ष पुगिन्?
ऊ 20-21को भयो सर।
बच्चा बच्ची कतिजना हो तपाईँको?
बच्चा एउटा छोरी 1.5 वर्षको छ सर।
1.5 वर्षको छोरीलाई छोडेर अर्कैसँग घरभित्र भित्रिसकी।
हजुर सर, हजुर
तपाईँ कहाँ जानुभएको थियो घर भित्राउँदै गर्दा? तपाईँको घरबाट निस्किँदै गर्दा, भाग्दै गर्दा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म दसैँपछि म यता काठमाडौँ गएको थिएँ सर काम गर्नुलाई।
के काम गर्नुहुन्छ तपाईँ?
म अब यता यो फर्निचरमा सर।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, विडम्बना यही छ। हेर्नुहोस्, श्रीमान भने कमाउनलाई जान्छन्, श्रीमती भने रमाउनलाई जान्छन्। हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै भइरहेको छ। हेर्नुहोस्, अब कसरी बाँच्ने? हेर्नुहोस्, यस्ता चाहिँ आफ्नो भविष्य, श्रीमतीको भविष्य र बच्चाको भविष्यको लागि, एउटा पेटको लागि श्रीमान काम गर्नु जान्छन्, श्रीमती यसरी चाहिँ अर्कैसँग भागेर जान्छ, त्यो पनि तुरुन्तै भित्राउँछन्। अब हेर्नुहोस् है, भागेको केही घन्टामै, केही घन्टा, कति घन्टा भागेको, कति घन्टा भित्र आएको होला तपाईँलाई लाग्छ? कति घन्टा?
भागेको 4 बजी भागेको 5:30 बजीतिरै भित्र आएँ सर।
आमामामा, साढे पुग्नको लागि 1 घन्टा त लाग्यो होला।
हजुर अँ सर लाग्यो।
पुग्नको लागि 1 घन्टा लाग्यो। 4 भनेपछि 5 भनेपछि आधी घन्टाभित्रमै भित्र आएछ होइन?
हजुर सर, हजुर।
यतिसम्म हतार, यतिसम्म तत्काल चाहिँ किन गर्यो जस्तो लाग्छ तपाईँलाई? तपाईँको मनबाट भन्नुहोस्।
खै सर त्यस्तो त केही पनि भएको थिएन, हिजो हाम्रो कुरा भएको थियो 11 बजीसम्म राम्रै भइरहेको थियो।
कोसँग
मसँग वाइफ के मेरो बुढीसँग कुरा राम्रै भइरहेको थियो 11 बजीसम्म हिजो।
कस्तो कुरा भएको थियो? कस्तो कुरा भएको थियो?
ए अब मेरो नेट चलेको छैन, मेरो नेट राम्रो चलेपछि म फोन गर्छु तपाईँलाई एकछिनमा भनेको थिएँ क्या।
पहिला कस्तो थियो तपाईँको श्रीमतीको? कसैसँग चक्कर पर्थ्यो कि पर्दैन थियो पहिला?
हजुर।
पहिला चाहिँ तपाईँको श्रीमतीको कसैसँग यसरी चक्कर परेको थाहा थियो कि थिएन तपाईँलाई?
ए सर हजुर हो त्यस्तै के कति त्यसरी उयो भएर अनि मैले सम्झाइराखेँ क्या सर, छोरी छ, छोरीको अनुहार हेरेर बस्छ, यसरी नबिग्र राम्रोसँग बस भने मैले कति सम्झाएको।
ससुराली कहाँ हो तपाईँको?
ससुराली यता रायगाउँ सर, मकवानपुर जिल्ला।
ससुरालीले के भन्छन् अहिले, के भन्नुहुन्छ ससुरालीहरूले?
ए ससुराली भोलि आउनुहुन्छ।
जे होस् ससुरालीले चाहिँ तपाईँलाई नराम्रो नियतले हेरेको छैन,
हजुर।
ससुरालीले चाहिँ तपाईँलाई राम्रै भनिराख्नु भएको छ
हजुर ससुरालीबाट पनि सपोर्ट आइरहेको छ, एकचोटि खोज्नु मिडिया लाएर भयो नि जे भएर भयो नि भन्नुभयो क्या।
होइन? हामी अब एकैसँग भेटिहालिन्छ नि, भेट्ने कुरा त अब होइन। यसरी अहिलेको जमानामा यस्तो सामाजिक सञ्जालको दुनियाँमा होइन, यसरी चाहिँ लुकेर बसेर समस्याको समाधान हुँदैन। यदि तपाईँलाई उहाँले मन नै नपराउने भए, तपाईँसँग नबस्ने भए होइन, हरेक निकाय छ, हरेक प्रशासन छ, हरेक अदालत छ होइन।
हजुर हजुर।
आफ्नो स्वतन्त्र जिन्दगी को हल्ला गरे हल्ला नगर्नु भन्नु न एकछिन।
ए होला नगरे
आफ्नो स्वतन्त्र विचार त, आफ्नो स्वतन्त्र जिन्दगी त जिउन पाउँछ, यसरी चाहिँ लुकीछिपी गरेर हुँदैन। कि तपाईँको श्रीमतीलाई तपाईँले कहिले कहिले दर दनक दिनुहुन्थ्यो हौ?
होइन सर, त्यसरी हात हाल्ने काम त भएको छैन। एकचोटि मैले बोलेको भेट्दाखेरि चाहिँ मैले बिस्तारै एक दुई थप्पड चाहिँ हानेको सर, मैले त्यसरी अहिलेसम्म हात हालेको छैन।
बोलेको भेट्दा भन्नाले
ए एकचोटि कुरा गर्दाखेरि फेसबुकमा मैले म्यासेजमा देखेको कारणले मैले कराएर एक दुई झापड मात्र लगाइदिएको थिएँ।
कोसँग कुरा गर्थ्यो,
ए केटा त कुरा गर्ने धेरै केटासँग गरेँ, अहिले जाने अर्कै केटा रहेछ सर।
कसो भन्दै कुरा गर्थ्यो,
हजुर।
कसो भन्दै मेसेन्जरमा कुरा गर्थ्यो?
ए मलाई दाई भनेर चिनाउने, आफ्नो छोरीलाई बहिनी भनेर चिनाएर बोलिरहेको थिएँ।
बाबा के के भन्दै बोलेको थियो, सुन्नुभयो बोलेको?
बोलेकोहरू हेरेको थियो, अब त्यो अहिले यादै छैन सर त्योहरू। पहिला बोलेको मैले हेरेको थिएँ, अब त्यहाँदेखि मैले माफी दिएर छोडिदिएको थिएँ, कुरा राम्रै भइरहेको थियो।
हजुर। ल
अनि त्यहाँदेखि मैले नि राम्रै होला नि भनेर म नि यता बाहिरको लागि म यता काठमाडौँ पासपोर्ट एप्लाई गर्नुको लागि गएको थिएँ कि सर।
अनि तपाईँ के चाहिँ तपाईँको श्रीमतीले पुगेन? म त अचम्म लाग्यो, तपाईँ ह्यान्डसममा ह्यान्डसम हुनुहुन्छ, फेरि भर्खरकै कलकलाउँदो जवान जवान रहेछ तपाईँ। तपाईँको श्रीमतीले चाहिँ के पुगेन जस्तो लाग्छ तपाईँलाई?
हजुर सर। खोइ सर त्यस्तो त मलाई नि के लाग्यो, मलाई नि खोइ के भयो सर, अब मैले सकेसम्म मैले गरिब भएर मैले काम गरेर मैले पैसा टुटाएको थिएन, हप्ता हप्तामा पैसा हाल्दै रहन्थ्यो।
अनि मैले यहाँ प्रत्यक्ष दर्शक पनि हेर्नुहोस्, ती के भन्नुभयो तपाईँको श्रीमतीको नाम?
अनि सर पहरी।
अनिसा पहरी बहिनी सुन्दै हुनुहुन्छ होला र सम्पूर्ण दर्शकले पनि हेर्नुहोस्, उहाँको फेस यहाँनिर तस्बिर जस्ताको तस्तै छ। उहाँ ह्यान्डसममा ह्यान्डसम हुनुहुन्छ, जवानी नै जवान नै हुनुहुन्छ, तैपनि ती अनिसा परिवारलाई, अनिसा पहाडीलाई आखिर के पुगेन त?
पहरी
हेर्नुहोस्। पहाडी
पहरी सर, पहरी, पहाडी होइन पहरी।
ए पहरी, पहरीलाई आखिर के पुगेन त? हेर्नुहोस्, म अचम्म लाग्ने कुरा चाहिँ यही हो, हाम्रो देशमा यस्तो किन भइरहेको छ होइन? आफ्नो चाहिँ श्रीमानलाई छोडेर आफ्नो जे होस् छोराछोरी नभए त हुन्थ्यो। एउटा कति महिनाको बच्चा भन्नुभयो?
1.5 वर्षको सर
हेर्नुहोस्, छोरा कि छोरी?
छोरी।
हेर्नुहोस्, 1.5 वर्षको छोरीलाई 9 महिना चाहिँ कोखमा राखेर 10 धारा दुध दिएर हेर्नुहोस् बिजोग बनाएर अर्कैसँग जाँदा के त्यो श्रीमानले ती छोरीलाई आफ्नो खुन रगत जस्तो ठान्छ, सोच्छ? आफ्नो आमा र आफ्नो बाउ जस्तो चाहिँ माया पाउँछ ती छोरीले?
हजुर
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, एउटा सन्तान जन्माइसकेपछि, एउटा सन्तान भइसकेपछि चाहिँ यस्तो व्यवहार गर्नु अति नै ठुलो पाप जस्तो लाग्छ। हेर्नुहोस्, अब त्यो हामीले त अब सोच्नुपर्ने आफ्नो छोराछोरीको भविष्यको लागि, तर छोराछोरीलाई नै यसरी चाहिँ माया मारेर त्यागेर हिँड्छन् भने हेर्नुहोस् जो कोहीको पनि आँसु झर्छ। हेर्नुहोस्, त्यो छोरीको अब यति बेला त्यो अबोध बच्चा पढ्ने बेली होइन, उहाँलाई खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलीमा आमा गायब। अब यी बुवाले अब तपाईँले छोरीलाई स्याहार सुसार गर्ने हो कि अब बाहिर अब पेटको लागि त काम गर्नु पर्यो, गाह्रो भयो त है।
हजुर सर। हजुर सर।
त्यही गाह्रो भयो सर, त्यही भएर अनि हजुरहरूलाई सम्झाएँ सर, सब्सक्राइब पनि गरेँ नि त हजुरहरूलाई।
ए ठिक छ, अब यो भिडियो हालिसकेपछि त तपाईँको श्रीमती पक्कै पनि कन्ट्याक्टमा आउनुहुन्छ होला। आएपछि कि अब छोरीकै भविष्यको लागि हो भने ल्याएर आउने त?
नल्याउने सर, अब एकचोटि कुरा गरौँ, किन हो यस्तो हो भनेर एकचोटि सल्लाह गरौँ।
हजुर हजुर,
हजुर एकचोटि हजुरहरू आएर सल्लाह गरौँ, मिडिया बोलाएर, अनि त्यही भएर त्यसको लागि बसिरहेको छु सर म।
श्रीमतीलाई भन्नुहोस् के भन्न चाहनुहुन्छ यहाँबाट। तपाईँको श्रीमतीले पक्कै पनि हेर्नुहुन्छ होला हाम्रो भिडियो, तपाईँको जार भनौँ अहिले तपाईँको जारले पनि हेर्नुहुन्छ होला।
अब जहाँ छौ अब एकचोटि कन्ट्याक्टमा आऊ, राम्रोसँग कुरा गर, के नपुगे के हो, राम्रोसँग कुरा गर्न आऊ अगाडि भेटेर, त्यही भन्न चाहन्छु सर। छोरी पनि रुको रुको छ, अब त्यहाँ मम्मी मम्मी भन्दै खोजिरहेको छ, भर्खर बोली फुटिरहेको छ सर।
थेत्तेरिका, यस्तो बिजोग बनाएर हिँड्ने यार। अब त्यो
छोरीले त्यहाँ फोटोमा देखाउँदै मम्मी मम्मी भन्दै बोलाइरहेको छ सर।
यस्तो दारू पानी हान्नुहुन्छ कि हान्नु न तपाईँ?
त्यस्तो छैन नि सर, म चुरोट चाहिँ खान्छु है सर, कडा बोल्दिनँ।
ओ अन्त तपाईँको अब भित्री मन त भित्र दिलमा त पसेर हेर्नु सकिँदैन, जानिँदैन मान्छेको होइन। तर
हजुर अब सर त्यो चाहिँ हजुरहरूले भन्नु नि ठिकै हो।
बाहिर तपाईँको स्वभाव हेर्दाखेरि, अहिलेको स्वभाव हेर्दाखेरि चाहिँ तपाईँ सोझो र इमान्दार नै जस्तो लाग्छ हामीले देख्नुमा चाहिँ, सुन्नुमा तपाईँको बोली अनुसार होइन। अब बा राति राति श्रीमतीलाई डन्ठाले हान्नुहुन्थ्यो कि त्यो त थाहा भएन हामीलाई।
हजुर सर हजुर। होइन सर, म सँगै कहिले म बिहे गरेर 1-2 वर्ष सँगै बसेँ, त्यसपछि म कामको काममा हिँडेको छु सर, म घर बसेकै छैन।
अरे तपाईँले त नि श्रीमतीले अलिकति समय नदिएको कारणले गर्दाखेरि हो कि, धेरै सोच्नुपर्ने हुन्छ त।
खै सर अब त्यो थाहा भएन, 2-3 वर्षसम्म त सँगै बसेको हो सर। अनि त्यसपछि म कामको सिलसिलामा हिँडेँ यता, अब यता बाहिर विदेशको लागि पनि भनेर म पासपोर्ट एप्लाई गर्नुको लागि पनि गएको थिएँ सर काठमाडौँ।
हजुर, हामीलाई चाहिँ शङ्का लाग्यो।
अनि त्यसले गर्दाखेरि म त्यतै काम गर्दाखेरि अब काम गर्दै पासपोर्ट एप्लाई गर्छु भनेर म गएको थिएँ काठमाडौँ।
अहिले कति दिन भएको थियो श्रीमतीसँग तपाईँ एकै ठाउँमा नबस्नु भएको, श्रीमतीसँग भेटघाट नभएको?
त्यही म एकचोटि बिचमा आएको थिएँ सर भेट्नुलाई, अनि म गएर त्यही 3-4 महिनापछि हो, 3-4 महिनापछि।
कति महिना? 3-4 महिनापछि।
हजुर
श्रीमतीले कति पढेको
8सम्म पढेँ सर,
तपाईँले?
म त 5सम्म हो सर।
ओ अब तपाईँसँग सबै प्रुफ छ भन्नुभयो, त्यो प्रुफहरू पनि हामी हेर्नेछौँ होइन।
हजुर सर हजुर।
त्यो भिडियोहरू जति पनि प्रुफहरू मलाई पठाउनु होला तपाईँले है।
ए हस् सर।
अनि ती भित्रकै हो भने तपाईँसँग प्रुफको आधारले आरोप लाउँदै हुनुहुन्छ, प्रुफ छ भनेर आरोप लाउँदै हुनुहुन्छ, अब त्यो प्रुफ पनि हेरिन्छ। र भित्रकै हो भने त्यो प्रुफ हेरेर सही सत्य हो भने तपाईँको जारलाई के भन्न चाहनुहुन्छ?
ए मेरो चाहले के भन्न चाहन्छु भने नि, अब किन लग्यो हो, बच्चाको आमा हो, त्यो सानो 1.5 वर्षको नानी छ, रुको रुको छ, त्यसै थाहा भयो भने नि केलाई लग्यो हो भन्ने कुरा त्यही हो सर मेरो अब भन्ने नै।
कि तपाईँको श्रीमतीले ढाँट्यो कि उसलाई म त सुप्पर कन्ने हो,
खै सर त्यो ढाँटे के हो अब त्यो त भगवान् जानौँ।
म त सुप्पर कन्ने हो भनेर बा ढाँट्यो कि बा?
खै सर त्यस्तै होला कि, न त त्यो बच्चाको आमा भर्खर कन्ने केटा हो, त्यो पनि लाने पनि
ए कति वर्षको रहेछ त्यो कन्ने केटा?
कन्ने केटा त्यही मेरो अनुसारले 21-22 को होला सर।
बाबा, कन्ने केटालाई छानेर गएछ भने रोज्नु पनि कन्ने नै रोजेछ नि त होइन।
हजुर सर।
त्यो कन्ने केटासँग तपाईँको चिनजान कहिले बोल्नु भएको छ छैन त्योसँग?
सर छैन, मैले फर्स्ट टाइम देखेको त्यो हिजो भिडियो हालेको, घरभित्रको भिडियो हालेको त्यहीँ देखेँ मैले सर।
पक्कै पनि त्यो घर हेरेपछि त त्यो केटाको छरछिमेकीहरूले त चिनिहाल्छ त्यो घर देखेपछि होइन।
हजुर सर हजुर।
अनि त्यहाँका छरछिमेकीहरूले त पक्कै पनि हामीलाई फोन गरिहाल्छ, किनकि अहिलेसम्म मानवता हराएको छैन। किनकि एकजना 3 वर्षको बच्चा, कति महिनाको बच्चा भन्नुभयो?
1.5 वर्ष सर।
1.5 वर्षको बच्चालाई छोडेर आउने आमा त ले त पापै गरेको हो होइन।
हजुर सर।
अब त्यहाँका छरछिमेकीहरूले त ती बच्चाकै मायाको लागि हो भने अहिलेसम्म मानवता हराएको छैन, धर्मी मान्छेहरू पनि छन् कति होइन।
हजुर हजुर।
अब त्यो बच्चाको मायाले गर्दाखेरि हामीलाई यो स्क्रिनको नम्बरमा चाहिँ फोन गरेर सर यो ठाउँमा छ, यो घर हो भनेर हामीलाई लोकेसन दिइहाल्नुहुन्छ, अनि हामी प्रहरीसँग त्यहाँ जानेछौँ होइन।
ए हुन्छ सर, हस् सर।
कि नत्र उनीहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु पर्यो, हामी भागेको हो, भित्रकै हो, टिकाटालो भइसकेको हो, हामी आउँछौँ कुराकानी गर्न, समस्याका समाधान गर्न आउँछौँ भनेर किन अब उनीहरूले नै हामीलाई फोन गर्नु पर्यो, हो कि होइन?
हजुर सर, हजुर हजुर।
पक्कै पनि हेर्नुहोस्, तपाईँको घरभित्रको सबै प्रुफ छ भनिरहेको छ, त्यो प्रुफहरू पनि हामी हाल्नेछौँ र तपाईँको घरको नक्साहरू पनि, घरको आकारहरू, घरको डिजाइनहरू कस्तो कस्तो छ त्यो पक्कै पनि छरछिमेकीले देखिहाल्नुहुन्छ। र जति पनि यो घर हामी देखाइरहेको छौँ, हेर्नुहोस् यो घर देखाइरहेको छौँ, यो घरलाई देख्नुहुने र चिन्नुहुने त्यहाँका स्थानीयवासी छिमेकीहरूले तुरुन्तै हामीलाई यो स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। हेर्नुहोस्, ती आमाले चाहिँ 1.5 वर्षको छोरीलाई, एउटा नाबालिका, एउटा अबोध बच्चालाई चाहिँ छाडेर चाहिँ माया मारेर कन्ने केटासँग, अब कसरी हो, म पनि कन्ने केटी हो, 10 कन्ने हो भनेर हो कि या कसरी फकाइ फुलाइ गरेर हो कि कसरी चाहिँ त्यो घरमा लिएर आएको रहेछ। पक्कै पनि त्यो नानीको चाहिँ अवस्था अहिले एकदम गाह्रो छ, रुइरहेको छ भनेर भर्खर चाहिँ उहाँका बुवा यानि कि ती श्रीमतीका श्रीमानले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यस्तो पाप नगरौँ, एउटा आमा भएर आमाको कर्तव्य निभाउँ, कर्तव्य गरौँ भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू जस्तो यस्तो लुकेर बसेका मान्छेहरूलाई धेरैले हामीले खोजेर निकालेका छौँ है। अहिलेको जमानामा चाहिँ लुकेरै हाम्रो जिन्दगी बित्छ, लुकेरै चाहिँ समस्याको समाधान हुन्छ भनेर नचिताउनु होला। यी भाइले चाहिँ श्रीमानले चाहिँ प्रहरीमा पनि हुलिया निवेदन दिइसक्नु भएको छ र मिडियामा पनि आइसक्नु भएको छ। यतिसम्म हुँदा हुँदा पनि तपाईँहरू लुकेर बसेर तपाईँहरूको जिन्दगी चल्दैन। समस्याको समाधानको लागि तपाईँहरू आउनुहोस्। हरेक निकाय छ, निकायमा जाउँला, प्रशासन छ, प्रशासनमा जाउँला भन्न चाहन्छु। यसरी तपाईँहरू लुकेर भोलि हामी त्यो ठाउँमा आएर तपाईँहरू दुईजनाकै चाहिँ अनुहार हाम्रो क्यामेराले खिच्दाखेरिको माहौल कस्तो हुन्छ पक्कै पनि यो सोच्नुहोला। भोलि यो कुरा, यो भिडियो, तपाईँहरूको भिडियो यो क्यामेरामा, हाम्रो टिभीमा, हाम्रो च्यानलमा बच्नेछ। भोलि बस्दाखेरि अवस्था कस्तो हुन्छ तपाईँहरूको, पक्कै पनि यो एकदमै तपाईँहरूले न्यायालय र बुझेर तपाईँहरूले हामीलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। र ती कन्ने केटाको जिन्दगी अब के होला हेर्नुहोस्, अब अर्काकै बुढी लिएर जिन्दगी चलाउने हो कि अर्को बिहा गर्ने, साउ ब्याजै लिएर बस्ने हो कि या अर्को विवाह गर्ने, यो त अहिले हामी भन्दैनौँ न, त्यो पछि नै तपाईँहरूको जीवनमा आइपर्नेछ र तुरुन्तै तपाईँले खबर गर्नुहोला। र तपाईँको श्रीमती सम्पर्क नआइन्जेलसम्म, तपाईँको श्रीमती नभेटिन्जेलसम्म निरन्तर तपाईँको भिडियो हामी फलोअपमा जानेछौँ, तपाईँको भिडियो बनाइराख्नेछौँ, तपाईँको श्रीमतीको खोजीको भिडियो, तपाईँको श्रीमतीको फोटो हालेर खोजी गरी नै राख्नेछौँ है त।
ए हस् सर।
तपाईँले कति बजी दिनुभयो हुलिया निवेदन प्रहरी कार्यालयमा?
मैले अघि म काठमाडौँबाट आउने बित्तिकै कति 2 बजीतिरै हाल्छु सर मैले।
कुन कुन प्रहरी कार्यालयमा दिनुभयो, प्रहरी चौकीमा दिनुभयो?
हाम्रै यहाँ चन्द्रनिगापुरमा रौतहटमै।
फोटोसहित दिनुभयो?
हजुर, फोटो सबै निकालेर मैले केटाकेटी फोटो निकालेर हालेको थिएँ सर।
ल ठिक छ, यहाँ हामी हाम्रोमा उहाँहरूले फोन गर्नुभयो भने तपाईँलाई फोन गर्छौँ, अनि हामी छलफलको वातावरण या त्यहाँका स्थानीयवासी तपाईँहरू त्यहाँका प्रशासनसँग बसेर हामी छलफल गर्नेछौँ है त।
हजुर सर। ए हस् सर, धन्यवाद है। हजुरहरूको म भिडियो हेर्थेँ, त्यही भएर हजुरहरूलाई सम्झेको।
हुन्छ हुन्छ, तपाईँहरूको लागि, तपाईँहरूको आवाजको लागि चाहिँ हामी तपाईँको आवाज बोकेर हिँड्ने मान्छे हो नि त हामी भनेको है। यसमा टेन्सन र चिन्ता गर्नुपर्ने कुरा केही छैन, पक्कै पनि हामी भेट्ने नै छौँ।
हजुर सर।
मैले अघि पनि भनिसकेँ, तपाईँको श्रीमती कन्ट्र्याक्टमा नआइन्जेलसम्म, नभेटिन्जेलसम्म तपाईँको श्रीमतीको फोटो हालेर हामी भिडियो बनाइराख्नेछौँ, खोजी निरन्तर खोजी गरिराख्नेछौँ,
ए हस् सर,
चिन्ता नगर्नु। अब
धन्यवाद हजुरहरूलाई यति गरिदिनु भएकोमा।
बच्चाको रेखदेख गर्दै गर्नु होला, हेरचाह गर्दै गर्नु होला। अब मान्छेको जीवन हो, कहिले के कहिले के हुन्छ होइन। तर अब अहिलेको अवस्था पनि फेरि देशको अवस्था पनि यस्तै छ, देशमा पनि जघन्य अपराधहरू घटिरहेको छ होइन।
हजुर सर।
तपाईँले चाहिँ अब फुल प्रमाणै छ चाहिँ मसँग सबै छ भनिसकेपछि चाहिँ हामीले डाइरेक्ट चाहिँ त्यही केटालाई नै आरोप लगाइरहेका छौँ होइन, तपाईँसँग प्रमाण छ भनिसकेपछि।
हजुर सर।
मलाई त्यो जति पनि तपाईँले राख्नुभएको प्रुफहरू प्रमाणहरू मलाई अहिले भर्खर सेन्ड गरिदिनुहोस् है।
ए हस्, हुन्छ सर।
दर्शकबिन, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी 1.5 महिनाको 1.5 वर्षको बच्चालाई छोडेर जानु पाप हो र आमाले 1.5 वर्षको छोरीलाई छोडेर अर्कै केटासँग, कन्ने केटासँग, त्यो पनि 20-21 वर्षको कन्ने केटासँग भित्रिसकेको छ, यानि कि त्यो केटाले घर भित्राइसकेको छ, नयाँ दुलही बनिसकेको छ भन्ने खालको प्रुफसहित श्रीमानले भनिसकेपछि तपाईँहरूले यो भिडियो सक्दो सेयर गरी ती श्रीमती भेट्नलाई ती भेटाउँ भन्ने हाम्रो चाहना हो। त्यो नानीको अवस्था यति बेला रोइरहेको छ, आमालाई खोजिरहेको छ। बिचरा 1.5 वर्षको अबोध बच्चा हेर्नुहोस्, आमाले छोडेर जाँदा कस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो बच्चाकै लागि पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। तपाईँले जति सहयोग गर्नु सेयर गर्नुहुन्छ त्यति चाहिँ उहाँको श्रीमतीलाई भेट्नका लागि हामीलाई एकदमै सजिलो हुनेछ भन्दै केही समस्याहरू तपाईँहरू माझ पनि आयो भने तपाईँहरूलाई पनि यसरी नै भिडियो बनाएर भिडियोद्वारा तपाईँलाई सहयोग गर्ने नै छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।